नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज शोक बिदा। जेनजी आन्दोलनको क्रममा शहीद हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तपाईहरूले जुन बाटो कोरेर, जुन सपना देखेर आफ्नो ज्यानको आहुति दिनुभयो, त्यो बाटो बनाउनको लागि, देशलाई त्यो बाटोमा लैजानको लागि हामी सबै मिलेर हातेमालो गर्दै अगाडि बढ्यौँ भने मात्रै शहीदको सपना पुरा हुनेछ। जेनजी आन्दोलनमा 70 भन्दा बढीले ज्यान गुमाउनु भएको छ। सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामी केही सेकेन्ड शहीदहरूको सम्मान गर्दै हाम्रो यो जुन पर्दा छ यसलाई हामी ब्ल्याङ्क गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको चियो चर्चामा मसँग थुप्रै खबरहरू छन्, तर सबभन्दा पहिला सिनेमा इन्डस्ट्रीको परिपाटीको बारेमा म कुराकानी गर्छु। नेपाली सिनेमा इन्डस्ट्री न कसैको भयो, न कसैको हुन्छ, न कसैको होला भनेर हामीले अपेक्षा गर्न सक्छौँ। त्यो साथी मेरो हो, त्यो फलानुले मैले भनेको मानिहाल्छ, त्यसले त मलाई साथ दिन्छ भनेर सोचिरहनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। र फलानु त मेरो दुश्मन हो है भनेर सोच्नु भएको थियो भने पनि तपाईँ भ्रममै हुनुहुन्छ। यहाँ न कोही साथी भयो न कोही दुश्मन भए, सबैजना के भए भन्नुहुन्छ भन्दा आफूलाई फाइदा पर्दा मात्रै हेर्ने भए। यो गर्दा मलाई फाइदा हुन्छ भने त्यहाँ साथी छ या को छ भन्ने कुरै भएन। साथीभन्दा माथि के रह्यो? फाइदा रह्यो, व्यापार रह्यो। सिनेमा इन्डस्ट्री त्यस्तो छ। हामीले बारम्बार के भन्दै आएका थियौँ भने जेनजी आन्दोलन र त्यसपछि तोकिएको चुनावको कारणले गर्दा यो वर्ष नेपाली सिनेमाको रिलिज क्यालेन्डर भद्रगोल हुनेवाला छ। यसलाई मिलाउनको लागि सङ्घ संस्थाले पहल गर्नुपर्छ, एकजुट हुनुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। तर अहिलेसम्म कसैले पनि यो कुरालाई मनन गरेको छैन। तर हेर्नुहोस् त, अहिले सिनेमा रिलिजको भद्रगोल अवस्था क्रिएट भइरहेको छ। जसले जुन मन लाग्यो त्यही डेटमा म त डन हुँ, म त खत्रै हुँ, मेरो फिल्म चलिहाल्छ भनेको छ, ल र सिनेमा हालिदिएको छ। बिचरा कोही निर्माताले एउटा रिलिज मिति तोकेर एक महिनादेखि प्रचार प्रसार गरेको छ, अर्को फिल्म आउँछ यो डेटमा म आउँछु भनिदिन्छ। हेर्नुहोस् त, जुझ्नुपर्ने अवस्था, जुझ्ने बित्तिकै सो कटौती धेरै कुराहरू हुन्छन्। त्यस कारणले गर्दा मेरो भनाइ के छ भने यसमा अलिकति गम्भीर बनाऊ, निर्माता सङ्घ र चलचित्र सङ्घले यसमा गम्भीर बनाऊ र मेकरले पनि वितरकको सिनेमा छैन अरे त्यो मितिमा, वितरकले त्यो डेटमा फिल्म ल्याउनै पर्छ भन्नुभयो, त्यही भएर हामीले लगेर सिनेमा हाल्यौँ भनेर नबसौँ। त्यो डेट मेरो लागि फाइदाजनक छ कि छैन, त्यो डेटमा मेरो फिल्म आउँदाखेरि मेरो फिल्मले पैसा कमाउँछ कि कमाउँदैन भन्ने कुरालाई पनि मनन गरौँ। र सिनेमाका अरू थुप्रै मेकरहरू मेरो फिल्म त ब्रान्ड हो, मेरो फिल्म त चलिहाल्छ, म गएँ भने त्यो भागिहाल्छ भन्ने सोचले यो एकदमै यस्तो खालको शैलीले चाहिँ सिनेमा रिलिज मिति तोक्ने काम चाहिँ नगर्नु होला। यसले सिनेमा इन्डस्ट्रीलाई फाइदा गर्दैन। सधैँ तपाईँको दिन बल्दैन, तपाईँका दिन नबलेका रेकर्ड पनि छन्। त्यस कारणले गर्दा मेरो दिन सधैँ आउँछ, म नै यो सिनेमा इन्डस्ट्रीको सर्वे सर्वा हुँ भन्ने जुन खालको एउटा सोच छ नि हाम्रो धेरै मेकरमा, त्यो सोचबाट पर हट्नुहोस्। देखिहाल्नुभयो नि राजनीतिमा हिजो मै हुँ भन्ने राजनीतिकहरू आज कहाँ छन्? देश युवाले हाँकिरहेका छन्। यो अवस्था आउँछ है सिनेमा इन्डस्ट्रीमा पनि। यस कारणले गर्दा यो विषयमा चाहिँ गम्भीर हुन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, कार्तिकको 6 गते चलचित्र जारी 2 रिलिज हुने भएको छ। जारी 2 को नयाँ रिलिज मिति तोकिएको हो कार्तिकको 6 गतेलाई। असोजको 3 गते तोकिएको मितिबाट पोस्टपोन भइसकेपछि जारी 2 कार्तिकमा त आउँछ, तर कुन डेटमा आउँछ भन्ने पक्का भएको थिएन। तर अब यो सिनेमा कार्तिकको 6 गते भाइटिकाको दिनबाट आउने भयो र दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको, उपेन्द्र सुब्बाको लेखन निर्देशन रहेको र रामबाबु गुरुङले निर्माण गरेको चलचित्र जारी 2 कार्तिक 6 गते रिलिज मिति तोकेपछि यति बेला सिनेमा इन्डस्ट्रीमा खैला बैला भएको छ। खैला बैला किन भइरहेको छ तपाईँलाई म अब अर्को खबर भन्नेछु। दर्शकवृन्द, जारी 2 कार्तिक 6 मा आइसकेपछि यही मितिमा आउनको लागि पहिल्यै प्रदर्शन तय गरेर प्रचार प्रसार समेत आरम्भ गरेका 3वटा सिनेमा वरिष्ठ बलराम, त्यस्तै गरी सोल्टिनी र मैजारो थिए। अब जारी 2 पनि आइसकेपछि अब यो मितिमा 4वटा सिनेमा भए। अब 4वटा सिनेमालाई कसरी म्यानेज गर्ने? त्यसमाथि असोजको 31 गतेबाट जेरी अनटप भन्ने सिनेमा आउँछ, त्यसले पनि धेरै हल त नछोड्ला 6 दिनमै। भनेपछि यो खालको अवस्था सिर्जना भएको छ। अब जारी 2 किन त्यो मितिमा आयो मैले बहस गर्न आवश्यक छैन। निर्माताले मेरो फिल्म राम्रो छ, मैले जुन डेटमा हाले पनि चल्छ भन्ने सोचे होला, ल्याइदिए होला। तर सिनेमा इन्डस्ट्रीमा एकता खै त, सल्लाह खै त?
अलरेडी त्यो डेटमा 3वटा सिनेमा छ नै भन्ने कुरा रामबाबु गुरुङलाई पनि थाहा थियो, उपेन्द्र सुब्बालाई नै थाहा थियो। अब हाम्रो सिनेमा त जारी 2 हो, हामी गएपछि अरू त भागिहाल्छन् भन्ने सोच पनि पलाएको हुनसक्छ। अब यसलाई कसरी हेर्ने तपाईँ आफै विश्लेषण गर्नुहोला। तर यो अचम्मको कुरा के छ भने यो जारी 2 कार्तिकको 6 गते आउँदाखेरि दयाहाङ राई र विजय बरालले नै अभिनय गरेको अर्को चलचित्र वरिष्ठ बलराम अलरेडी त्यो डेटमा थियो। अब हेर्नुहोस् त, त्यो डेटमा मेरो सिनेमा छ, त्यो डेटमा नलैजाउँ भनेर दयाहाङ राईले भन्न सक्थे। किन? किनकि जारी 2मा उनको पनि लगानी छ। एउटा सिनेमाको निर्मातासँग उनले राम्रै पैसा लिएर फिल्म खेल्ने अनि आफ्नै लगानी रहेको सिनेमालाई र त्यही निर्मातालाई जुदाउने काम चाहिँ दयाहाङ राईले कसरी गरे होलान् भन्ने प्रश्न पनि मेरो मनमा उब्जेको छ। तर खैर, सिनेमा इन्डस्ट्रीमा कोही मित्र पनि हुँदैन, कोही शत्रु पनि हुँदैन, आफूलाई जे फाइदा हुन्छ त्यसमै गर्छन्। त्यो कुरा जारी 2 देखाइदिएको छ। अब यही डेटमा अर्को चलचित्र सोल्टिनी पनि आउँदैछ। अब यो सोल्टिनी र जारी 2को फेरि अचम्मको सम्बन्ध देखियो। जारी 2ले सोल्टिनी असोज 3 गते आउने कन्फर्म हुँदाखेरि त्यही मितिमा लगेर आफ्नो प्रसमित तय गरेको थियो। अब जारी 2 आयो, ठिक छ, हामी सम्मान गर्छौँ भन्दै सोल्टिनी कार्तिक 6मा गयो। अब सोल्टिनी बिना त हामी सिनेमा रिलिजै गर्न सक्दैनौँ भन्ने लागेको हो कि के हो कुनै जारी 2को टिमलाई। सोल्टिनी जुन डेटमा थियो त्यही डेटमा पुग्यो फेरि। हेर्नुहोस् त, भनेको यो सोल्टिनी र जारी 2को प्रेम पनि अचम्मको छ। मैले भने नि हर्क साम्पाङ र बालेन शाहको जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको देखिएको छ। तर यो रिलिजको मितिलाई यसरी गन्जागोल बनाइरहँदाखेरि यसले फाइदा चाहिँ कसलाई गर्छ? जारी त जुनसुकै डेटमा आएको भए पनि चल्थ्यो, तर भाइटिका नै रोज्यो। अलरेडी 3टा सिनेमा थियो आफ्नै साथीहरूको। त्यही भएर मैले भने नि, साथीभन्दा माथि सिनेमा इन्डस्ट्रीमा व्यापार हुन्छ। व्यापार हो यो, यहाँ व्यापार गर्न पाइन्छ खुलेआम, जसले जे गर्दा पनि पाइन्छ, त्यही भएको छ। अब यो रिलिजको मिति हेर्नुहोस्, बिहिबार पनि तोक्न पाइन्छ, अहिले मङ्गलबार पनि तोक्न पाइन्छ, शुक्रबार पनि तोक्न पाइन्छ, सबै चिज गर्न पाइन्छ। अघिल्लो हप्ता कुन फिल्म आयो, पछिल्लो हप्ता कुन फिल्म आउँछ मतलब छैन। यो भद्रगोल अवस्था छ। तर जारी, सोल्टिनी, त्यसपछि गएर वरिष्ठ बलराम र मैजारो भाइटिकामा आउने भए। दर्शकवृन्द, चलचित्र आबाट आमाको धमाधम छायाङ्कन भइरहेको छ र मैले सुरुवातबाटै भन्दै आएको थिएँ कि नायक पल शाहको अनुहार क्लोज मात्र किन देखाइएको छ, उनको जुन फुल बडी हुन्छ त्यो किन लुकाइएको छ भनेर। तर अब लगातार सिनेमाको छायाङ्कन सेटबाट फोटोहरू आउँछ, तर कलाकारको फोटो भने जहिले पनि क्लोज मात्र आइरहेको छ। अब यता यो सिनेमामा साइग्रेस पोखरेलले पनि अभिनय गर्दैछन्। साइग्रेस पोखरेलले चलचित्र जेरी अनटपमा कथामा उनले सहयोग गरेका थिए, तर यहाँ चाहिँ उनी कलाकारको रूपमा देखिँदैछन्। अब पल र साइग्रेस पोखरेलले फिल्ममा कस्तो क्यारेक्टर निर्वाह गरेका छन् त्यो मलाई थाहा छैन, उनीहरू साथीको रूपमा छन् या के छन् थाहा छैन। अब सिनेमामा तपाईँले हेर्नुभयो भने सिमरन पन्त र उषा उप्रेती दुईजना नायिका छन्। अब कसको जोडी को हो भन्ने पनि अहिलेसम्म खुलेको छैन। तर सिनेमा आबाट आमा पनि प्रतीक्षामा छ। तर प्रतीक्षामा भइरहँदाखेरि यो सिनेमालाई एउटा समस्या आइपरेको छ। त्यो समस्या के छ भन्नुहुन्छ भने पल शाहले अभिनय गरिरहेको चलचित्र आबाट आमा फागुनको 15 गतेबाट रिलिजमा आउने पक्का भएको छ। तर फागुनको 21 गते सरकारले चुनाव तोकिसकेको अवस्था छ। अब चुनाव भयो भने फागुनको 15 गते आबाट आमा ल्याउने सम्भावना छैन, त्यो लगभग लगभग शून्य अवस्थामा रहन्छ। त्यस कारणले गर्दा आबाट आमा कहिले आउँछ चुनाव भयो भने त्यो थाहा छैन। तर यो सिनेमाको धमाधमसँग छायाङ्कन चाहिँ भइरहेको छ। आशा गरौँ हामीले जति चर्चा गरिरहेका छौँ आबाट आमाको त्यही लेभलमा यो सिनेमा बनेको होस्, हामी शुभकामना दिन चाहन्छौँ। तर अब पल शाह र साइग्रेसको क्यारेक्टरलाई लिएर चाहिँ म अलिकति बढी उत्सुक रहेको छु। फिल्ममा विपना थापा, प्रदीप राउत लगायत कलाकारको पनि मुख्य भूमिका छ। दर्शकवृन्द, नायक समीर भट्टको सिनेमा बलिदानका निर्देशक सन्तोष सेनले खुलेर तारिफ गरेका छन् र यो तारिफलाई मैले किन यहाँ बताइरहेको छु भने उनको विशेष गरी केही पोइन्टहरू चाहिँ यहाँ भन्न आवश्यक छ। उसको कला, त्याग र तपस्या शब्दमा मापन गर्नै गाह्रो छ। काम खुबीले नै प्रमाणित गरिरहेको छ। गोरो वर्ण, लामो कद र सुगठित शरीरको आकर्षणमा सीमित नहुने भनेको आफ्नो शरीर एकदम सुगठित छ, गोरो वर्ण छ, लामो कद छ, हाइट छ भने पनि उनी ल म चाहिँ एकदम हिरो जस्तो देखिन्छु, मलाई पुगिहाल्यो नि भनेर उनी कहिले पनि सीमित भएका छैनन्। बलिदानको पात्रमा उसले देखाएको गहिराई अचम्मको छ। मेरो सोच अनुसार कालो वर्णको साधारण मान्छे मार्ने भुइँ मान्छे, झुत्रा लुगा, अस्तव्यस्त कपाल उस्तै सहजतामा उसले अँगालेको देख्दा गर्वले छाती फुल्छ। उसले अभयलाई सम्पूर्णतामा समर्पण गरेका छन्। यो ज्यान बलिदान शीर्षगीत कस्तो लाग्यो भनेर उनले भनेका छन्। भनेको समीर भट्टले आफूलाई एकदमै आनन्दको, त्यसपछि गएर एकदमै आफ्नो हाइट अनुसारको, आफ्नो ज्यान अनुसारको फिल्ममा त्यो क्यारेक्टरमा काम गर्न पनि सक्थे।
तर आफूले त्यही कुरा मात्र उनी सीमित छैनन् भनेर सन्तोष सेनले भनेका छन्। र यो सिनेमाको जुन गीत आएको छ यो ज्यान बलिदान, त्यो गीतले दर्शकहरूलाई एकदमै धेरै आकर्षण गरेको छ र यो गीतको जुन फ्रेमिङ छ, जुन तरिकाले यसलाई निर्माण गरिएको छ, आमाको लागि छोराले देखाएको एउटा प्यार, त्यो एउटा तपस्या, एउटा समर्पण जुन छ त्यो गजब छ। र समीर भट्टले पहिलो फिल्मबाट आफूलाई प्रुभ गरेका छन् र दोस्रो फिल्मबाट उनले आफूलाई प्रुभ गर्न मात्र पुग्दैन कि म हरेक क्यारेक्टरको लागि सफल छु, सबल छु भन्ने कुरा देखाउनुपर्छ। त्यसको लागि हामीले असोज 13 गते बलिदान कुर्नुपर्छ दर्शकवृन्द। र बलिदानका निर्देशक सन्तोष सेनले समीर भट्टको जुन तरिकाले तारिफ गरेका छन्, तपाईँलाई त्यो कस्तो लाग्छ कि समीर त्यस्तै नै छन् त? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र माइतीघरको भोलि ट्रेलर रिलिज हुँदैछ र एउटा पोस्टर आयो जहाँ तपाईँले नायक प्रकाश सपुत र नायिका उपासना सिंह ठकुरीलाई देख्नुहुन्छ। अब धेरै लागेको छ फिल्ममा धीरज मगर छन्। धीरज र उपासनाको जोडी चलचित्र खुसमामा निकै जमेको हो, त्यस कारणले गर्दा फिल्मको पर्दामा धीरज र उपासना जोडीको रूपमा देखिँदै होलान् भन्ने लागेको छ। तर यो पोस्टरले अलिकति ट्विस्ट ल्याइदिएको छ। ट्विस्ट के ल्याएको छ भन्नुहुन्छ भने फिल्ममा उपासना सिंह ठकुरीको जोडीको रूपमा त प्रकाश सपुत देखिने रहेछन्। प्रकाश सपुत र उपासनाको प्रेम कथा पो हो कि धीरजको त्यसमा के काम होला, केदार प्रसाद घिमिरेको के काम होला भन्ने कौतूहलता जागेको छ। अब यसको लागि हामीले भोलि ट्रेलर कुर्नुपर्छ। सायद 3 बजे यो सिनेमाको ट्रेलर ओएस डिजिटलमा आउँछ होला। तर रोहित अधिकारीको निर्माणमा मिलन तामाङले निर्देशन गरेको यो सिनेमाको यो पोस्टरले धेरै कुरा भन्न खोजेको छ र केही नयाँ कथा छ है, केही त छ है भन्ने कुरा पनि बुझ्न सकिन्छ। आशा गरौँ सिनेमा माइतीघर जुन तरिकाको प्रचार प्रसार भइरहेको छ त्यही अनुसारको बनेको होस्, हाम्रो चाहिँ शुभकामना छ। दर्शकवृन्द, असोजको 13 गतेबाट नै रिलिजमा आउन लागेको चलचित्र हरिबहादुरको जुत्ता अमेरिकामा 80 पर्दामा रिलिज हुने भएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा अमेरिका र नेपालमा असोजको 13 गते एकसाथ रिलिजमा आउँदैछ र यो सिनेमालाई अमेरिकामा आहान पौडेलले वितरण गर्ने भएका छन्। उनको वितरणमा पनि यो डेब्यू हो। तपाईँलाई जानकारी गरौँ, उनी वितरक उज्जवल पौडेलका छोरा पनि हुन्। पछिल्लो समय टेक्सासमा बसोबास गर्दै आएका उनले हरिवंश आचार्य स्टारर फिल्मलाई त्यहाँको बक्स अफिसमा रिलिज गर्न लागेका हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, उनको वितरण कम्पनी चलचित्र इन्टरटेनमेन्ट एलएलसीले अमेरिकाका 80 पर्दामा एकसाथ रिलिज गर्दैछ। Texas, New York, Ohio, Pennsylvania, Connecticut, New Hampshire लगायतका थुप्रै राज्यमा यो सिनेमा रिलिजमा आउँदैछ र यो सिनेमाको चर्चा परिचर्चा पनि छ। यसको ट्रेलर रिलिज हुँदैछ 3 गते शुक्रबार, प्रतीक्षा हामी गर्दैछौँ। र तपाईँलाई जानकारी गराउँ, चलचित्र हरिबहादुरको जुत्ता जहाँ तपाईँले सरोज ओली र मोहित वंश आचार्यको लगानी भेट्नुहुन्छ। सिनेमालाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् र सिनेमामा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की लगायतका कलाकारको अभिनय छ र यो अमेरिकाका 80वटा पर्दामा एकसाथ रिलिजमा आउँदैछ। दर्शकवृन्द, टिकटकर असु वर्मा जसको कीर्तिपुरमा खोलिएको चिया रेस्टुरेन्ट जुन थियो त्यो जल्यो। विशेष गरी जेनजी आन्दोलनको क्रममा जलाइयो र जलाइएपछि उनले फेरि आफ्नो रेस्टुरेन्टलाई मर्मत गरेर सञ्चालनमा ल्याएका छन्। सञ्चालनमा ल्याइसकेपछि हिजो उनको उद्घाटन कार्यक्रम थियो फेरि र उद्घाटन कार्यक्रममा विशेष गरी असु वर्मा अलिकति भावुक सुने, उनको रेस्टुरेन्ट कसले जलायो, किन त्यस्तो अवस्था क्रिएट भयो, उनले के भनेका छन् तपाईँ यहाँ सुन्नुहोस्।
जुन दिन यो I think 26 गते होइन, 26 गतेको दिनमा चाहिँ लगभग यो घटना बेलुका 5 देखि 6 बजेको त्यो बेला चाहिँ म अस्पतालमै थिएँ कि फेरि मेगा हस्पिटलमा होइन। बिहान चाहिँ म जान पाएको थिएन 10-11 बजेतिर, अनि बेलुका 5-6 बजेतिर चाहिँ म अस्पतालमा चाहिँ के को लागि गएको थिएँ भन्दा त्यो चाहिँ मैले अस्ति पनि त्यो कन्ट्याक्ट देखाएको थिएँ। कोही घाइते भएर आउनुहुन्छ भने आन्दोलनकारीहरू भने उहाँहरूको लगभग 10वटा बेड थियो, 10वटा बेडमा जतिकै खर्च लागे पनि उपचार म गराउँछु भने त्यो गर्दा गर्दै मलाई चाहिँ कल आयो क्या, तपाईँको रेस्टुरेन्टमा आगजनी भयो, यस्तो भयो। मैले भने को आगजनी गर्ने होइन, अब म आफै उता थिएँ भन्दाखेरि चाहिँ आन्दोलनकारीको I think कोही पनि हुनुहुन्थेन होइन, जो थिए यतै नजिकका मान्छेहरू रहेछन् होइन। अब के कारणले त्यो चाहिँ म भन्दैन होइन, किन अब न मलाई थाहा पनि छ, न कोहीसँग रेसिपी छ आजसँग, न लिनु दिनु छ, केही छैन, म आफ्नै काममा व्यस्त मान्छे होइन। तर धेरै मान्छेहरूले चाहिँ अलिक डार माने होइन, रेस्टुरेन्ट चाहिँ हामीले राम्रै तरिकाले सञ्चालन गर्यो, त्यो रिसिपी बनाएर चाहिँ उहाँहरूले आगजनी गर्नुभयो जस्तो लाग्यो मलाई।
भनेपछि यहाँकै स्थानीय कोही व्यक्तित्वहरूले चाहिँ त्यो मौकाको फाइदा उठाए भनेर भन्न खोज्नुभयो।
त्यही हो। अब हामीले रेस्टुरेन्टमा चाहिँ स्थानीय भन्दा पनि 2-3 जना चाहिँ मैले हाम्रै गाउँका क्या, फेरि म मेरै गाउँका मान्छेहरूलाई पनि मैले देखेँ क्या, स्थानीयहरूले चाहिँ मलाई एकदम सपोर्ट गरेका छन्। फेरि म स्थानीयहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु, किन जहाँ आफ्नै ठाउँका मान्छेहरू आगो लगाइरहेको थिए, स्थानीयले माथिदेखि पानी घरका यताउतादेखि छेउछाउका पानी राखेर निभाइरहेको थिए क्या। भने मलाई चाहिँ दुःख मेरो रेस्टुरेन्ट जलाउनु भन्दा पनि आफ्नै त्यहाँका मान्छेले चाहिँ गरे भने त्यो चाहिँ बढी दुःख लाग्यो।
अब त्यो यहाँ त सिसी क्यामेराहरू पनि थियो, त्यो देखिन्छ होला नि त दृश्यहरू है?
हजुर, फुटेजहरू हामीले दुई तिनजनाको फुटेजै हामीले लिएर चौकीमा पनि बुझाएको छौँ होइन। अब त्यो बेला त यस्तो थियो, अब अहिले त बल्ल अब अलि देश चाहिँ अलि सिस्टममा आएको छ। त्यो दिन चाहिँ अब पुलिस प्रशासन पनि थिएन, अब कसलाई आफ्नो दुःख बुझाउनु होइन, कसलाई पीडा बुझाउनु, मेरो यो भइदियो भने भन्ने कोही थिएन, सुनिदिने पनि कोही थिएन। त्यो दिन चाहिँ ल ठिक छ नि, एक दिन आउला, कुनै न कुनै दिन त देश आउला, सुन्ने मान्छे आउलान् भने बल्ल अहिले अब पुलिस प्रशासन चौकीमा चौकी नै नष्ट गरिदिए, चौकीहरू जलाएर पुलिस प्रशासनहरूलाई पनि गर्दाखेरि चाहिँ बल्ल चाहिँ मैले बुझाउन पाएँ, रिपोर्ट पनि दिएँ, यस्तो यस्तो आगजनी गरेर यस्तो फोटो भिडियोहरू पनि मैले बुझाएको छु।
पक्कै पनि कोही पनि व्यक्तिले म नेपालमा केही गर्छु है, नेपालमै व्यापार व्यवसाय गर्छु भनेर बसेको छ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। आफ्नो रिस, आफ्नो द्वेष, आफ्नो डाहा पोख्नको लागि कसैको निजी सम्पत्ति जलाउनु, निजी सम्पत्तिलाई तोडफोड गर्नु चाहिँ साँच्चीकै त्यो गलत कार्य हो। अंशु वर्मा फेरि उठेका छन्, उनलाई शुभकामना छ र उनको रेस्टुरेन्टले अझै राम्रोसँग व्यापार गरोस्। 20-25 जनादेखि थुप्रैले रोजगारी त्यहाँ पाइरहेका थिए, अझै बढीले रोजगारी पाउन् र नेपालमा यस्तो खालको काम गर्छु भनेर जति पनि युवाहरू जो जो रहनु भएको छ उहाँहरू सबैलाई हामीले साथ दिन चाहिँ आवश्यक छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। फेरि पनि हामी आज शोक बिदा हो, शहीदहरूप्रति हामी उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र म फेरि पनि भन्छु, जनता, नेता, राजनीतिक दल, सरकार सबै मिलेर सबैजनाले एकजुट भएर यो देश बनाउने समय हो। कसैको पार्टी, कसैको व्यक्ति बनाउने भन्दा पनि यो देश बनाउने समय हो। देश बनाउने समयमा सबै एकजुट भएर हातमा हात मिलाएर अघि बढौँ। यही आग्रहको साथै आजको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।